जिम्मेवारी अथवा ताप्लेजुङको सदरमुकाममा भेट्नु पाउँदा खुसी लागेको छ। हाम्रो तल्लो क्लास लेभलका समुदायहरूले धेरै ठाउँको कुरा राख्न सकेका छैनौँ। आज दुई चारवटामा पनि कुरा राख्छु। कसले के लाग्छ कसले के लाग्छ त्यो त आफ्नो ठाउँमा रहन्छ होइन। त्यसैले म केबल कार खारिजीको सहसंयोजक भइसकेपछि हुन त मेरो ठाउँ कसैले भत्काइदियो भने कसैले बनाउनु सहयोग गर्ला, तर कुनै समुदायको संस्कृति उसको मुन्धुमसँग जोडेको भत्कायो भने कसले बनाइदिने, यो कुरामा जटिल छ हाम्रो लागि। त्यसैले केबल कार बनाउँदैमा सबै कुरा सक्ने कुरा त हुँदैन, तर यसले पनि अलिकति मापदण्ड राखेर कतिसम्म लानु सकिन्छ भन्ने खालको चाहिँ हाम्रो पनि ढिम्याइ हो। हामी पनि त्यसमा आशावादी छौँ, तर झट्टै त्यहाँबाट त्यो जुन पाथिभरा माताकै आसपास उसकै कार्यक्षेत्रमा चाहिँ दूषित नबनाऊ भन्ने हाम्रो मनोबल हो। त्यसैले गर्दा यो कुनैको धार्मिक मात्रै नभएर यो नेपाली प्रकृति पूजकहरूको विश्वासको केन्द्र भएकोले सकभर नराखिदिउँ नगरिदिउँ भन्दा यहाँ चाहिँ राज्य पक्षबाट पनि अर्कै खालको चुनौती आयो। यता कुनै साथीहरू कम्पनी लिमिटेडसँग जोडिएर पनि कतिसँग अतिक्रमण भयो, हाम्रो कमिटीसँग पनि त्यो भयो होला, दुई पक्ष भइरहेछ। यो हुनु नदिनुको लागि राज्यको जिम्मेवार हुनुपर्छ, राज्यले सबै कुरा जिम्मेवार लिनुपर्छ। अझ पनि केबल कार खारिजी भएन भने यसले अर्कै रूप लिन सक्छ, किनकि म पनि यहीँ जन्मेर यहीँ हुर्केको हुँ। हामी सबै यहाँको छौँ, हामी जनजाति आदिवासी विविधता पृथ्वीनारायण शाहले नै भनेको कुरा 4 4 36 वर्णको साझा फुलबारी देश नेपाल हो भने हामी फुलबारी जस्तो मिलेर सबैको संस्कृति र थाथलो र त्यहाँको इतिहासहरू बचाउने, त्यो कसैको सिद्ध्याएर मात्रै आफ्नो रोजीरोटीको लागि अगाडि बढ्ने, एकले अर्कोले त्यो जोसँग छ नि उहीसँग मात्रै पछाडि परेर चाहिँ कसैको एउटा संस्कृति विनाश गर्ने हो भने त्यो ठिक छ, कसै हामीले पनि सकेकोले विनाश गरौँ तर त्यसो गर्नु हुँदैन। हामी संविधानदेखि मुनि नै छौँ जस्तो लाग्छ, तर लोकतन्त्रको नाममा गणतन्त्रको नाममा अहिले आएर त के पनि भइरहेछ भन्दा तपाईँ हामी हिजो अस्तिको घटनाहरू हेरौँ, यो हुनु नदिउँ। म सबैभन्दा अनुरोध त्यो गर्न जान्छु। अहिले म हाइड्रो पावरको पनि म संयोजक हो अथवा तमर 5 हो। त्यसैले गर्दा त्यहाँ पनि सयौँ सुरक्षाकर्मीहरू परिचालित गरिरहेको छ। तर निजी कम्पनीले एउटा प्राइभेट लिमिटेडले यसरी गर्छन् भने हाम्रो पनि फर्महरू दर्ता भएको छ, कसैको सुँगुर फर्म होला, कसैको बाख्रा फर्म होला, विभिन्न करोडौँ खर्चिएर जे गरेको होला, ती पनि सुरक्षा गर्नु पर्यो। राज्यले त्यो पनि नीति ल्याउनु पर्यो। नभए जोसँग के अरे आर्थिक छ, जोसँग चाहिँ राज्यसँग मिलेर माथि बसेर हाम्रा वरिष्ठ व्यक्तिहरूले हाम्रो मन्त्री क्याबिनेटबाट सबै नै हुन्छ भने त अब हामी जनताले मत दिएर पनि के जनताको आत्मा मरिसके, यो खालको काम नगर्ने सरकारले। सकभर अब बिग्रिने कुरा बिग्रिसके, सुधार पक्षमा लैजाउँ, देशले कतापट्टि मोड्ने हो होइन। हामी पक्ष छौँ, विपक्ष यहीँ छौँ, यहीँ जन्म्यौँ, यहीँ हुर्क्यौँ, यहीँ खायौँ, त्यही पाथिभरा माताले दिनरात हामी सम्झिन्छौँ, विश्वास गर्छौँ, मुकुन्द मामाले सम्झेको छौँ, तर उहीमाथि चाहिँ हामीले प्रहार गरिरहेका छौँ। यसैमा चाहिँ सबैले सोचौँ भन्ने खालको कुरा राख्दै मेरो दुई शब्द यो अनुरोध।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.